दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनको निम्ति देशभर उम्मेदवारी दर्ता भइसकेको छ र आज उम्मेदवारहरू विरुद्ध उजुरी गर्ने दिन। सबै दलहरूले आफ्ना उम्मेदवारहरू उठाएका छन् र यी उम्मेदवारका अनुहारहरू कस्ता छन् त? मूलतः नेपाली काङ्ग्रेस, जसले पछिल्लो समय आफ्नो नेतृत्व बदलेको थियो र नेतृत्वमा गगन थापा हुनुहुन्छ र गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेसले कस्ता किसिमका उम्मेदवारहरू चयन गरेको छ र काङ्ग्रेसको अब रणनीति के छ, मूलतः आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति सभापति गगन थापा निकट नेपाली काङ्ग्रेसका युवा नेता जनक चटौत आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जनक चटौत, तपाईँ डडेलधुरा घर भएको एउटा नेपाली काङ्ग्रेसको युवा नेता, तपाईँको राजनीतिमा युवा भए पनि लामो अनुभव छ, काङ्ग्रेसका थुप्रै भ्राती सङ्गठनमा पनि तपाईँले काम गरिसक्नु भएको छ।
हजुर,
अब अहिले यो काङ्ग्रेसको विशेष महाधिवेशनलाई सफल गराउने, गगन थापा विश्वहरूको एउटा रणनीतिलाई कार्यान्वयन गर्ने त्यो एउटा व्यक्तिको रूपमा पनि तपाईँ चिनिनु भएको छ, होइन? अब अहिले तपाईँहरूले नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा निर्वाचनको निम्ति टिकट वितरण गर्नुभएको छ। कस्ता किसिमका उम्मेदवारहरूलाई तपाईँहरूले टिकट दिनुभएको छ र ती अनुहारहरू कस्ता छन्?
नेपाली कङ्ग्रेसको इतिहासमा तपाईँले, म त अब स्ट्रक्चरभित्रको मान्छे भए, पार्टी सभापति पार्टी उपसभापतिसँग निकट भएर काम गरिरहेको हिसाबले पनि मेरो एउटा बायस हुन्छ भन्ने यदि तपाईँलाई लाग्यो भने पनि तपाईँ नेपाली कङ्ग्रेसबाट टिकट प्राप्त गरेको उम्मेदवारलाई सोध्न सक्नुहुन्छ। एक, तपाईँ सरसर्ती हेर्न सक्नु पनि हुन्छ, होइन? नेपाली कङ्ग्रेसको इतिहासमा यति नयाँ अनुहार यो 15 सालमा थियो एउटा, होइन? किनकि त्यो संसदीय निर्वाचन 15 सालमा भएको कारणले नयाँ अनुहार थियो। त्यसपछि यो फर्स्ट पहिलोचोटि हो 108 जना नयाँ अनुहार हुनुहुन्छ टोटल, होइन? त्यो पनि तपाईँ उहाँहरूको त्यो डिजर्भ भन्छ नि, होइन? त्यो डिजर्भ गर्ने व्यक्ति के, होइन? यसका लागि, संसदका लागि, पार्लियामेन्टका लागि त्यो टाइपको मान्छे हुनुहुन्छ। र अस्ति मात्रै तपाईँले यदि हाम्रो पार्टीको नेता विनोद चौधरीलाई सुन्नुहुन्छ भने उहाँ त पार्लियामेन्ट्री त्यो बोर्डमै हुनुहुन्थ्यो, टिकट वितरण बोर्डमा। पहिलो पटक यस्तो भएको छ कि कसैले एक पैसा त्यो नतिरिकन, होइन, टिकट लिएर जानु भएको छ। कहीँ यो चलखेल जो यो टिकट वितरण गर्दा अब त्यो पैसा भने अब त्यो कस्तो थियो होला थाहा छैन, पहिला त मलाई थाहा छैन, तर त्यो आवाज आउँथ्यो क्या बाहिर, यहाँ चाहिँ आर्थिक तलमाथि भयो है भन्ने आवाज आउँथ्यो।
पहिला पैसा तिर्नु पर्थ्यो,
त्यो तपाईँ अहिले यो पटक कहीँ सुन्नुहुन्न। धेरै मान्छेका यो टिकट पसल बन्द भए जस्तो के, विशेष गरी भाउजूहरूका टिकट पसल बन्द भए जस्तो छ, होइन? त्यस कारणले हामीले अब योभन्दा पनि अब हामीले के छ भने यसमा स्ट्राटेजी तपाईँले जो भन्नुभयो, स्ट्राटेजी त अब टेलिभिजनमा भन्ने कुरा होइन, बनाइ नै रहेछौँ, होइन, बनाइ नै रहेछौँ। तर म राजनीतिक सन्देश मात्र भन्न सक्छु कि नेपाली कङ्ग्रेस पार्टीले यो पटक पहिलो अस्तिभन्दा 79को निर्वाचनभन्दा डबल महिलालाई उम्मेदवारको रूपमा ल्याएको छ, डबलभन्दा प्लस छ, होइन?
टिकट वितरणको मापदण्ड चाहिँ के हो?
यसमा हाम्रो क्षेत्रबाट त्यो जुन हामीले अलाउ गरेका थियौँ पहिला, पुरानै कमिटीले गरेको थियो त्यो, होइन? त्यसलाई त्यसमा त्यो पठाएका नामहरू एउटा हो, दोस्रो उसको पपुलारिटीको हो, तेस्रो उसको क्षमताको हो। अहिले चाहिँ किनकि हामीले अब आउने विधानमा त हामीले जुन प्रमाणीकरणका लागि छ त्यसपछि त हामी प्राइमरी इलेक्सनमा जान्छ, होइन? अहिले हामीले संसदीय बोर्डबाटै त्यो टिकट वितरण जो समिति हुन्छ त्यसको पनि एउटा प्रस्ताव क्षेत्रको तलबाट आएको, होइन, त्यो प्रस्ताव यो दुइटैलाई कम्बो बनाएर र क्षमता, व्यक्तिको क्षमता, आचरण, कहीँ केस त्यस्तो नलागेको, सकेसम्म नैतिक रूपमा धेरै भएको, होइन, त्यो खालको क्यारेक्टरहरू सबै हेरेर र पिपुलसँग कति टच छ त, होइन, हाम्रो एउटा सफ्ट खालको रिसर्च पनि यसमा काम गरेको छ। यो सबै कुराहरू मिलाएर हामीले अहिले टिकट वितरण गरेका छौँ।
अब यो संसदीय बोर्ड बनाएको थियो टिकट वितरणको निम्ति, त्यो संसदीय बोर्डमा त नयाँ कार्य समितिकै पदाधिकारीहरू त्यसमा हुनुहुन्छ। अब कोइराला पक्षबाट, देउवा पक्षबाट थिएनन्, तर यो टिकट पाउँदाखेरि त कोइराला र देउवा पक्षकाले पनि पाएका छन्। अनि यो चाहिँ कसरी मिलाइयो?
अनि नेपाली कङ्ग्रेस पार्टी अहिले गुटरहित छ, होइन? विचार समूह पार्टीभित्र स्वाभाविक हो, त्यो अब देखिएला पनि, तर त्यो गिरोह हुन्थ्यो नि जो, त्यो गिरोहको अन्त्य भएको छ विशेष महाधिवेशन पछाडि, होइन? त कोइराला अथवा देउबा भन्दा पनि उहाँहरूको तिरबाट अब जुन तपाईँले भन्नुभयो, सङ्केत गर्नुभयो, म त उहाँहरूतिरबाट भन्दिनँ, भयो नेपाली कङ्ग्रेसको हो, यो युनाइटेड नेपाली कङ्ग्रेसको हो, होइन? उहाँहरू त्यो लायक नै हुनुहुन्थ्यो, डिजर्भ भनौँ न नेपालीमा लायक, नेपालीमा लायक भन्दा अलिकति त्यो फरक होला, डिजर्भ गर्ने, होइन? उहाँहरूले त्यो योग्य हुनुहुन्थ्यो त्यसका लागि। त्यस कारणले जो जो योग्य हुनुहुन्थ्यो कुनै यो त्यसमा तलमाथि नगरिकन, होइन, त्यसमा कुनै काखापाखा नगरिकन पार्टीका श्रद्धेय सभापतिले, होइन, यसमा उदारता देखाउनु भएको छ र पार्टीका उपसभापतिको विशेष गरी विश्वदाईले पनि त्यो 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 प्लेटफर्म तयार गरिदिनु भयो, होइन? त्यो ब्याकअप जुन उहाँको छ उहाँ आफै चुनाव नलडेर पनि जो यो चुनाव हाँक्ने होइन उहाँको त्यो छ। यो सबै कुराले गर्दा यसमा कुनै गुट अथवा उपगुट त्यो भान चाहिँ हामीले हुन दिएको छैन यो पटक।
तर यसरी उम्मेदवार चयन गर्दाखेरि उताबाट पहिलो चरणमा रमेश लेखक, त्यसपछि बालकेश खाँड, यताबाट मिनेन्द्र रिजाल समेत उनीहरूसँगको वार्ताबाट टुङ्ग्याइएको भन्छन् नि।
होइन त उहाँहरू लामो समय पार्टीमा एक्सर्साइज गरिरहनु भएको थियो होइन। पार्टी नेपाली कङ्ग्रेस पार्टीमा धेरै जेनेरेसनले काम गरिरहेको छ अहिले पनि होइन भने उहाँहरूले त्यो केही न केही पार्टीको उहाँहरूसँग पनि त त्यो नासो भन्छ नि होइन, थियो होला होइन अथवा छ भनौँ न होइन, मान्छेहरू जोडिएको त छ नि त। जस्तो मैले ट्वाक्कै हेर्दा मानिलिउँ सुदूरपश्चिममा मैले ट्वाक्कै हेर्दा मेरो दृष्टि नपुग्न सक्छ नि त कहिलेकाहीँ होइन, तपाईँको सहयोग लिनुपर्ने हुनसक्छ, अर्कोको सहयोग लिनुपर्ने हुन्छ होइन, को डिजर्भिङ छ त क्यान्डिडेट भन्ने कुरामा। यो कुरालाई हामीले यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ कि उहाँहरूलाई पनि सरसल्लाह गरेर सल्लाहमै सहमतिमै एउटा युनाइटेड कङ्ग्रेसका लागि र युनाइटेड कङ्ग्रेसको एउटा प्रतिनिधिलाई जनतामा लाँदै गर्दा त सल्लाह त गर्नु पर्यो नि त
अब यहाँ गगन थापाले एकलौटी गरे भन्ने गुनासो आएको छ। गगन थापा सभापति हुनुभयो, उहाँले जबरजस्ती एउटा यो ट्रम्प शैलीमा होइन पार्टीको नेतृत्व लिनुभयो र टिकट बाँड्नकै लागि उहाँले यो सबै गर्नुभएको हो र अहिले उहाँले एउटा ठुलो बदला लिनुभयो देउबा पक्षसँग, कोइराला पक्षसँग। टिकट वितरण गर्दाखेरि पनि 2/3 उहाँले आफूले वितरण गर्नुभएको छ। यसो चित्त बुझाइदिनको निम्ति 18-20 जना, 20-22 जना देउबाका, 10-12 जनाहरू कोइरालाका। यो गगन थापाको एकलौटी भयो भन्ने कुरा के हो?
होइन। ग्राउन्ड रियालिटी हो यो, एकलौटी होइन, ग्राउन्ड रियालिटी तलबाट जे आएको छ त्यसमा अलिकति हेरफेर गरेर हामीले गरेका छौँ। एक है, पहिला जसरी खल्तीबाट आउँथ्यो, मैले सुरुमा प्रारम्भमा भने तपाईँसँग कि टिकट वितरण पसलहरू जुन थिए त्यो पसल बन्द भएको छ र त्यो पसल बन्द त्यसका मालिकहरूले यो रोष प्रकट गरेको हो, यो कुण्ठा देखाएको हो होइन। यसमा पार्टीको सभापति उपसभापतिले आफ्नो खल्तीबाट व्यक्ति ल्याउनु भएको छैन। जस्तो म होइन, हामी 4-5 जना मान्छेहरू, 8-10 जना मान्छे जति छौँ, हामी यो विशेष महाधिवेशनको अभियन्ता नै हो होइन। चाहेको भए त मैले डडेलधुरामा नलिन सक्ने हुन्थ्यो र पेलेको भए तपाईँले भने जस्तै तपाईँको प्रश्न अनुसार नै गरेको भए म टिकट लिन नसक्ने ठाउँमा थिएँ त? थिएन नि त। त्यहाँ नभए भए काठमाडौँ कुनै क्षेत्र म सक्दैन थियो होला नि त, मेरो जन्मभूमि डडेलधुरा, कर्मभूमि काठमाडौँ छ, सक्थ्यो होला नि त। तर हाँसी हाँसी हामीले के गर्यौँ भने जो तलबाट आएको छ एक होइन, दोस्रो कुरा पिपुलसँग जोडिएको व्यक्ति विशेषतया, र तेस्रो हामीलाई के चुनौती एउटा थियो भने यो केही परिवर्तनको आभास दिनु थियो के, जहिले त्यही गनाउने अनुहार, जहिले त्यही होइन, त्यसबाट हामीले पार्टीलाई निकाल्नु थियो क्या। किनकि मल्टिपार्टी डेमोक्रेसी सिस्टममा हेर्नुहोस् सबभन्दा ठुलो रिफर्म कहीँ चाहिन्छ भने त्यो पार्टीभित्र चाहिन्छ, किनकि अल्टिमेट रूपमा पार्टीहरू नै सरकारमा जाने हो, सत्तामा जाने हो होइन। तपाईँ पार्टी शुद्धिकरण नगर्ने, तिनै अनुहार ल्याउने, अनि तपाईँ भोलि गगन दाई प्रधानमन्त्री भए पनि तपाईँ के अपेक्षा गर्नुहुन्छ भन्नु न? जब त पार्लियामेन्टमा तपाईँको त्यो देखिएन भने प्रधानमन्त्रीको त पार्लियामेन्टमा बहुमत हुनुपर्ने हो नि होइन, पार्लियामेन्टमा त क्षमतावान व्यक्ति हुनुपर्ने हो नि त प्रधानमन्त्री पक्षमा होइन। यदि त्यो देखिएन भने त त्यो त अर्थ भएन।
अब नयाँ अनुहारलाई टिकट दिएर मात्र भएन, उनीहरूले जित्नु पनि पर्यो नि।
अनि त्यो टेक्निकल कुरा हो हेर्नुहोस्, त्यो पिपुलले चुन्ने कुरा हो। हामीले जति बेस्ट सक्थ्यौँ त्यति गऱ्यौँ एउटा। दोस्रो, हामी अत्यधिक समयको चापमा थियौँ कि विशेष महाधिवेशन गर्नै पर्ने हाम्रो वैधानिक बाध्यकारी अवस्था विधानतः एउटा। दोस्रो त्यसमाथि होइन पार्टीका तत्कालीन महामन्त्री भनौँ न, त्यो बेलाको महामन्त्री पपुलर अनुहारहरूलाई होइन त्यो कारबाहीको नाममा जुन गरियो होइन, निष्कासन कारबाहीको नाममा जुन ताण्डव्य नृत्य देखाइयो त्यसको प्रेसर एउटा होइन।
निष्कासन।
त्यस पछाडि पार्टी के होला कसो होला भन्ने भयो तेस्रो होइन। यो नेपालको इतिहासमा त्यही भएर मैले भने कि 24 घन्टाभित्र हामीले यो सबै डिसिजन गर्नु पर्यो क्या टिकटको,
अब यो टिकटमा पनि शेरबहादुर देउवा र आरजु राणालाई चाहिँ किन नदिए?
अनि पटक पटक किन दिइराख्नु पर्यो त,
अरूले त पाएका छन् नि।
कसले पाएको?
शेरबहादुर देउवा त सभापति हो,
होइन होइन, यस्तो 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 हो यसमा, होइन होइन, यसमा यस्तो हो।
डाक्टर आरजु राणा पार्टीको एउटा त्यत्रो क्यापेबल महिला।
हामीले के भन्यो भने त्यो हेर्नुहोस्, होइन होइन होइन, यो विशेष महाधिवेशनको विशेषता के भयो भने त्यस कारणले तपाईँले नयनसिंह महरलाई सोध्नुहोस्, विशेष महाधिवेशन नभएको भए के अहिले नयनसिंह महर टिकट पाउनुहुन्थ्यो डडेलधुरामा?
यो चाहिँ तपाईँहरूले अलिकति रिस साँध्या जस्तो
उहाँहरूको के उहाँको केही योगदान छैन र? अथवा उहाँको ठाउँमा अर्कोले गोविन्दराज बोहराले पाउनुहुन्थ्यो होला, अथवा अर्को उहाँको ठाउँमा अर्को कुनैले पाउनुहुन्थ्यो होला, अथवा मैले नै पाउँथेँ होला भने यो त विशेष महाधिवेशनको यो त ब्युटी हो नि। विशेष महाधिवेशन नभएको भए 108 जना नयाँ अनुहारले पाउँदैन थियो त्यो होइन।
होइन। देउबालाई स्वतन्त्र पार्ने काम गगन पक्षले गर्यो।
स्वतन्त्र होइन,
देउबालाई नदिने, आरजुलाई नदिने, उनका निकट रमेश लेखकलाई नदिने, उनका निकट मोहन बस्नेतलाई नदिने, रामहरि खतिवडालाई नदिने।
हेर्नुहोस् हेर्नुहोस् तपाईँलाई त होइन होइन, त्यो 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 होइन, हेर्नुहोस् त्यो होइन, त्यो होइन। डेमोक्रेसीमा होइन लिडर जो हुन्छ नि, यो बच्चाको के बालकको डाइपर र डेमोक्रेसीमा लिडर परिवर्तन गरेर राख्नुपर्छ हेर्नुहोस् होइन। शेरबहादुर देउवाको अप्सन यो देशमा नभएको होइन नि, रमेश लेखकको अप्सन यो देशमा यो पार्टीमा नभएको होइन नि, मेरो पनि अप्सन यो देशमा यो पार्टीमा नभएको होइन नि।
उहाँहरूलाई टिकट नदिएको हो कि उहाँहरूले नचाहनु भएको हो?
त्यो उहाँहरूलाई सोध्नुपर्छ, थाहा छैन। अब क्राइटेरिया के थियो भित्र पार्लियामेन्ट्री बोर्डमा, त्यहाँ सरसल्लाह भयो होला, छलफल भयो होला, उहाँहरूको पनि केही कुरा रह्यो होला होइन, एउटा नैतिकताको पनि त प्रश्न रह्यो होला नि त।
यो देउवाको विरासत अन्त्य गरौँ भन्ने योजनाका साथ त तपाईँहरू लाग्नु भएको होइन,
उहाँहरू होइन, त्यो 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 चाहिँ होइन, त्यो चाहिँ होइन। हेर्नुहोस्, त्यो भए भए त हामी एकलौटी नै गर्थ्यौँ होला नि त टिकटमा, त्यो गरेनौँ नि त, त्यो गरेनौँ नि त होइन। हामीले के गर्यौँ भने यो बेला यहाँनिर जस्तो उहाँहरूको कुरा हो के हो, उहाँहरूले हाम्रो विशेष महाधिवेशन यो अवैध भन्नुभयो, अदालत जानुभयो होइन, नैतिकताकै आधारमा उहाँहरूले लिन नचाहेको पनि हुनसक्छ नि होइन। हामीले त भनेको थियौँ नि त टिकट नल्याए हुनसक्छ, नल्याए हुनसक्छ।
त्यो हिसाबमा पनि थुप्रैले लिएका छैनन्।
अब अदालतको पनि हिजो आइसक्यो, कारण देखाउ आदेश भनेको काम गर भने हो त्यो होइन, त्यो अदालती भाषा तपाईँले बुझ्नुहुन्छ, म पनि बुझ्छु होइन। त्यसमा तपाईँको अन्तरिम आदेश त दिएन नि त, किनभने काम गर वैध छ भने हो त्यो भने एक किसिमले होइन। अब काम गर्दै जान्छौँ हामी, हेरौँ। अब विशेष महाधिवेशनको एउटा मिसन हुन्छ, मिसन भनेको इलेक्सन हो होइन। इलेक्सन पछाडि फेरि पार्टी नियमिततामा फर्किन्छ।
जस देउवाको साम्राज्य तपाईँहरूले अन्त्य गर्नुभयो,
उहाँहरूकै कारणले हामीले अन्त्य गरे होइन। हेर्नुहोस्, समयको माग र उहाँहरूको असक्षमताका कारणले नेपाली कङ्ग्रेस पार्टी ठिक ठाउँमा छ अहिले भनौँ भनेर भन्न सकिन्छ सर।
देउवाको मात्रै होइन, कोइरालाको, सात भाइको, सबैको साम्राज्य तपाईँहरूले अन्त्य गर्नुभयो।
कोइरालाको त मलाई एउटा के अचम्म लाग्छ भने होइन, कोइराला शेखर दाईले यो सुरु गर्नुभएको विशेष महाधिवेशन अभियान उहाँले नै सुरु गर्नुभएको है। त्यो 4-5 दिनमा के भयो कुन्नी होइन, मलाई थाहा छैन, म यो भित्र भएको कारणले म भन्न चाहँदैन थिएँ टेलिभिजनमा, हेर्नुहोस् आज भन्नै पर्छ। हेर्नुहोस्, उहाँले जबरजस्त रूपमा फेरि रोक्न थाल्नुभयो कि 4-5 दिन पछाडि जुन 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 खालको एउटा मुभ, जुन खालको एउटा दृश्य राजनीतिमा देखियो, गगनको पक्षमा लहर जुन गगन विश्वको पक्षमा देखियो, त्यसबाट उहाँ आत्तिनुभयो। आत्तिसके पछाडि उहाँले रोक्न थाल्नुभयो कि त्यसपछि विशेष महाधिवेशनको हस्ताक्षर आफै सुरु गर्ने, आफै रोक्ने के, त्यो एउटा नैतिक धरातल होइन। हेर्नुहोस्, त्यो पोलिटिकल गुण होइन होइन। गगन त्यो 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 शेखर कोइरालाको ठाउँमा यदि म भए मध्यमार्ग, त्यो लुजर हो के, मध्यमार्ग होइन त्यो होइन।
उहाँ त आफूलाई मध्यमार्गी भन्नुहुन्छ,
शेखर कोइरालाको ठाउँमा म भएको भए, हेर्नुहोस्,
तपाईँले खतरनाक शब्द प्रयोग गर्नुभयो, शेखर कोइरालालाई लुजर भन्नुभयो।
शेखर कोइरालाको ठाउँमा म भएको भए होइन, त्यो पोजिसनमा भन्दैछु म है, मैले यो दम्बु भने होइन, म गएको फागुनमा संसदीय दलको नेता भइसक्थेँ त्यो ठाउँमा म, किनकि राजनीतिक रूपमा हेरेर स्टेप चाल्न जान्नुपर्छ क्या। फेरि तपाईँ त्यो सानो मुख ठुलो कुरा भन्नुहोला होइन, सिकायो भन्नुहोला होइन। संसदीय दलको नेता हुने अपर्च्युनिटी उहाँलाई एक वर्ष अगाडि नै थियो। सायद यो जेनजी विद्रोह हुँदैन, म यो कम्प्लिट गर्छु, सायद यो जेनजी विद्रोह हुँदैन थियो होला।
गगनले छाडेन नि त।
गगन दाईको त फरक कुरा हो, त्यो अलि अगाडिको कुरा हो कि म फेरि पछाडिको बिचमा एकचोटि घटनाक्रम घटिया छ त्यस्तै होइन, त्यो बेला उहाँ मेजोरिटीमा हुन सक्नुहुन्थ्यो होला। महामन्त्रीले त भनेको हो नि परिवर्तन गरौँ, संसदीय दलको नेता परिवर्तन गरौँ भनेर तत्कालीन महामन्त्रीले होइन, त्यहाँ उहाँ फेलियर हुनुभयो। अस्ति यो विशेष महाधिवेशन उहाँले भएको भए यो यति हामीलाई यो समयको प्रेसर पर्दैन थियो क्या, यो कार्तिकमै सम्पन्न हुन्थ्यो क्या, कि बाध्यकारी थियो के कृष्ण सर विधानमा के नबुझ्या भने यो मलाई अचम्म लाग्छ क्या।
ठिक छ, यो कुरा तपाईँहरूको फेरि पनि आउला, वैशाखमा महाधिवेशन तोकेको छ, त्यस सम्बन्धीमा प्रश्न गर्छु नै। अहिले म टिकटकै कुरातर्फ जान्छु।
हजुर
अब गगन थापा जो पार्टीको सभापति हुनुहुन्छ, लगातार रूपमा उहाँ काठमाडौँ 4बाट जित्दै आउनुभएको थियो।
हजुर,
अब यसपटक चाहिँ उहाँ सर्लाही 4मा जानुभयो, यो के रणनीति हो?
होइन मैले हिजो दाइलाई मैले खुसुक्क कानमा पनि भने, त्यो हामी समीक्षामा थियौँ होइन, टिकट सकिसके पछाडि चिया खाएर बस्ने भनेर हामी समीक्षामै थियौँ, कति कहाँ के भयो, आदिवासी जनजाति कति आए, महिला कति आए, के भयो यार, यो मिल्यो कि मिलेन भन्दा हामीले सबै यसो समीक्षा गर्दाखेरि उहाँलाई मैले खुसुक्क कानमा भने, दाइ यो के गर्नु भयो भने मैले म चाहन्थेँ दाइ चारमै लड्नुहुन्छ होइन, त्यस कारणले मैले काठमाडौँको काहीँ क्षेत्र हामी हाम्रो साथीहरूले कसैले काहीँ दाबी गरेका थिएनौँ कि चारमा, किन त्यो रुट पनि थाहा हुन्छ हेर्नुहोस्, चुनाव लडिरहेको पहिलादेखि नै थाहा हुन्छ। मलाई उहाँले के भन्नुभयो भने म प्रधानमन्त्री भनेको छ होइन, भनेपछि त धेरै जनसङ्ख्या भएको ठाउँ होइन, पिपुलको जहाँ धेरै जनसङ्ख्या छ म त त्यहाँ लड्नु पऱ्यो नि त, मधेस एउटा होइन। त्यो फेरि प्रधानमन्त्री यो हेर्नुहोस्, यो हामीले धेरै जसो पोलिटिसियनले यो बुझेको छैन कि यो संसदीय निर्वाचन, त्यो पनि सङ्घको निर्वाचन भनेको के हो भने यो देश जुनसुकै व्यक्ति जहाँसुकैको पनि जहाँसुकै लड्न पाउने हो कि भने होइन होइन।
नै त्यो त बुझ्यो, सैद्धान्तिक कुरो त थाहा छ, तर लगातार रूपमा उहाँ काठमाडौँ 4मा जित्दै हुनुहुन्थ्यो।
त्यसकारण
यसपटक उहाँले एउटा सर्जिकल स्ट्राइक काङ्ग्रेसमा गरेको कारणले कहीँ कतै प्रकाशमान सिंहको वर्चस्व छ नि त काठमाडौँमा, अझै पनि प्रकाशमान सिंहले अन्तर्घात गर्छन् कि भनेर भाग्या त होइन।
त्यतै वाहियात कुरा हो। हेर्नुहोस्, पार्टीको सभापति प्रधानमन्त्रीको चेहरा उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 4 मा जति सहज उहाँलाई थियो अरू क्षेत्रमा हुँदैन थियो है। यो एउटा राजनीतिक सन्देश उहाँले दिन खोज्नु भएको जस्तो मलाई लाग्छ होइन। उहाँले हिजो भन्नुभयो पनि म तराईबाट एकचोटि टेस्ट गर्न चाहन्छु, तराईमा होइन, मधेसमा विशेष गरी त्यो ग्राउन्डमा के त्यहाँ त्यत्रो शोषण छ त्यो ठाउँमा होइन, त्यत्रो करप्सन छ त्यो ठाउँमा, सङ्घीयता आयो सङ्घीयताको फिल छैन त्यो ठाउँमा, म त्यो ठाउँबाट चुनाव लड्न चाहन्छु।
सर्लाही 4 रोज्नु भएको छ होइन, त्यहाँ त हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह,
म यो व्यक्तिको विषयमा धेरै कुरा गर्दैन होइन, होइन
होइन? उहाँको त प्रत्यक्ष उहाँसँग हो नि द्वन्द्व, चुनावी द्वन्द्वको कुरा गरेँ मैले,
मैले अघि तपाईँलाई के भने यो क्यारेक्टरसँगको कुरा गर्नुहोस् क्या यसमा होइन। जहाँनिर चार दो बाटोमा पाए त्यो बक्या छ होइन, जे पनि बोल्या छ, जे पनि गरेका छ होइन, यस्तो खालको व्यक्तिको कुरा
होइन? उहाँले त्यहाँ स्वतन्त्र भए पनि चुनाव जित्नुभयो नि, उहाँको प्रभाव कस्तो छ भन्ने हो नि।
ठिक छ, त्यो ठिक छ, ठिक छ, त्यो उहाँको कुरा भयो भने त। हाम्रो कुरा के हो भने, मेरो राजनीतिक हाम्रो कुरा के हो भने मधेसमा यो पटक नेपाली कङ्ग्रेसले हाम्रो सबैभन्दा ठुलो वर्चस्व भएको ठाउँ हो नि त मधेस त, मधेसबाट प्रधानमन्त्री बन्नुपर्छ, हाम्रो कुरा स्टेट कुरा यति हो।
सर्लाही 4मा काङ्ग्रेसको पोजिसन कस्तो छ त?
मधेसी जनताको अभिमतबाट यो देशको प्रधानमन्त्री डिटरमाइन हुनुपर्छ होइन। पार्टीको सभापति यो पटक मधेस झर्नुपर्छ, हाम्रो यो राजनीतिक कुरा हो। हेर्नुहोस् अब कोसँग कहाँ के पर्यो हाम्रो कुरा होइन, त्यो उहाँ कुन दलसँग सम्बद्ध हुनुहुन्छ होइन, त्यो दलको कुरा हो होइन। त्यो ठाउँमा त त्यो रासोपाको सभापति भए पनि हामी लड्नु पर्थ्यो होला नि त होइन, अथवा एमालेको अध्यक्ष भए पनि
होइन, त्यो एउटा रिस्क भयो त। जो व्यक्तिलाई तपाईँहरू प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ उसलाई सर्लाही 4मा पठाउनु भएको छ, त्यहाँ अलिकति जोखिम छ, चुनाव हारिदियो भने
होइन। गगन थापा आफैमा एउटा च्यालेन्जर हो, उहाँलाई त्यो मनपर्छ होइन, पर्सनली पनि उहाँलाई त्यो च्यालेन्ज मनपर्छ, विद्रोह मनपर्छ होइन। म पनि त्यही हो क्या, मेरो स्वभाव पनि त्यस कारणले दाइसँग कतिपय कुरा मिल्छ क्या होइन।
जितेर आउने,
म त यो अगेनोमा खुट्टा राखेर आएको मान्छे हो नि, खाली खुट्टा राखेर आएको मान्छे हो नि। मैले कति अपमान सहे त्यसका लागि डडेलधुराबाट। विशेष महाधिवेशनको यो सुदूरपश्चिममै हामीले होइन केही कुरा जनसम्पर्कमा पनि हामीले गऱ्यौँ, एउटा अभियन्ताका रूपमा देशैभरि गऱ्यौँ, तर डडेलधुराबाट त सजिलो थिएन नि त मलाई त। च्यालेन्ज होइन, I like challenge के। गगन दाइले ठिक गर्नुभयो जस्तो लाग्छ मलाई सरलाई गएर।
हारे पनि मतलब छैन।
हार्ने त परिकल्पनै छैन हाम्रो, हार्ने कुरो भएन कि। यो राजनीतिक सन्देश तपाईँलाई मैले अघि भने नि होइन, मधेस भनेको हाम्रो सबैभन्दा जनसङ्ख्या धेरै भएको प्रदेश हो एक। दोस्रो हामीले डिसेन्ट्रलाइजेसनमा गयौँ हेर्नुहोस् सङ्घीयतामा, त्यसको अनुभूति भएको छैन के। डिसेन्ट्रलाइजेसन खासमा मधेसलाई नै चाहिएको थियो, त्यसको अनुभूति भएको छैन। र गगन दाईको एउटा कुरा के छ, गगन दाई विश्व दाईको भने यो अधिकार तल दिनुपर्छ के होइन, त्यसका लागि पनि जहाँ अधिकार दिनुपर्छ त्यहीँबाट लड्नुपर्छ, देशको प्रधानमन्त्री बन्नुपर्छ र अधिकारको डिस्ट्रिब्युसन गर्नुपर्छ, अधिकारलाई तल प्रत्यायोजन गर्नुपर्छ भन्ने उहाँहरूको मान्यता छ। यो राजनीतिक विषय हो के हो, यसलाई तपाईँले कुनै व्यक्तिसँग जोडेर गर्नु भएन।
ठिक छ, यो तपाईँहरूको आत्मविश्वासको कुरा हो, के तयारी अवश्य पनि होला। सर्लाही 4मा काङ्ग्रेसको पोजिसन राम्रै छ भन्ने पनि सुनिन्छ। र अर्को कुरो के भयो भने विद्रोही उम्मेदवारहरू उठेका छन् है।
हजुर,
काठमाडौँ 1मा पनि विद्रोही छ, कपिलवस्तु 1मा विद्रोही छ, कैलाली 2मा विद्रोही छ। यो अवस्था किन आयो काङ्ग्रेसको?
यो सबैको होइन, लड्न पाउने सबैलाई आफ्नो राइट छ। म जनतामा टेस्ट हुनुपर्छ भन्ने त राइट त छ नि त सबैलाई। तपाईँ पनि विद्रोही हो अनि मिल्छ होला त्यो
होइन, काङ्ग्रेसले मिलाउन सक्नु परेन, आफ्नो उम्मेदवार पनि तोक्ने, सँगै काङ्ग्रेसको मान्छे विद्रोही उठ्ने।
होइन। कङ्ग्रेसको यस्तो हो क्या, कङ्ग्रेस सामाजिकतामा भएको पार्टी हो हेर्नुहोस्, यो मास पार्टी हो। यो पार्टीमा तपाईँलाई राइट छ क्या, देशको कानुन, पार्टीको विधान, संविधान र पार्टीको विधान अन्तर्गत तपाईँलाई गर्न पाउने, तपाईँले आफ्नो अभिमत राख्न पाउने, तपाईँले आफूले चुनाव फेस गर्छु भन्नु पाउने, यो सबै राइट छ। तर पार्टीले के गरिरहेको छ भने यो मेरो चेहरा हो है, यो मैले पत्याएको योग्य व्यक्ति हो है भनेर पार्टीले पठाएका उम्मेदवार एकातिर छ। अब कहीँ स्वतन्त्र होला, उहाँहरूको आफ्नो कुरा हो, भोलि कुरा मिल्दै जाला, मिलाउँदै जाला, हामी मिलाउँछौँ, त्यो
यस विद्रोही पक्षहरूसँग कुराकानी हुन्छ, धेरै ठाउँमा छैन, 2-3 ठाउँमा मात्रै हो।
कुरा हुन्छ। पहिला जस्तो छैन, पहिला अलि बढी हुन्थ्यो, अहिले होइन, ठिकै छ, केही छैन होइन।
त्यो पनि ठुला चर्चित अनुहारहरू होइनन्, विद्रोही उठेर पनि जितेका उदाहरणहरू पनि छन्।
त्यो साथीभाइहरूको आफ्नो आफ्नो त्यो कुरा भयो होइन, उहाँहरूले चाहनुभयो अब म एकचोटि चुनाव लड्छु भन्ने लाग्यो होला होइन, अब हाल्नुभयो होला। हामी मिलाउने क्रममा छौँ, सबैलाई सँगै लिने कुरा पक्षमा छौँ। अब उहाँहरूले त्यो कुरा बुझ्नुहुन्छ बिस्तारै
अनि यो सरकारका क्रियाकलापहरू हेर्दाखेरि तपाईँलाई के लाग्छ, निष्पक्ष निर्वाचन यो गभर्मेन्टले गराउँछ?
मजाले। यो देखियो हेर्नुहोस्, नोमिनेसन भइसके पछाडि त अब यसमा शङ्का गर्ने कुरै भएन नि, निष्पक्ष निर्वाचन हुन्छ।
सरकारका मन्त्री नै चुनावमा गएका छन्, कुनै एउटा पार्टी विशेषको सेवा गरेर छन् यिनीहरूले।
सरकार के होइन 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 होइन, सरकार यस्तो छ, सरकारको मन्त्रीले राजीनामा गरेर चुनावमा जानुभएको छ, उहाँहरूको यो संवैधानिक राइट हो। र मलाई के विश्वास छ भने मलाई प्रधानमन्त्रीमाथि विश्वास छ, मलाई आजका दिनमा मेरो देशको प्रधानमन्त्रीमाथि विश्वास छ। मलाई आजका दिनमा प्रधानमन्त्री मात्रै होइन, यो जसरी सरकार छ नि नेपाल सरकार संवैधानिक निकाय होइन, यो संविधानले परिकल्पना गरेको, त्यसै गरी संवैधानिक निकाय हो नि निर्वाचन आयोग त ऊ आफै इन्डिपेन्डेन्ट छ, स्वतन्त्र छ। त्यसकारण मलाई यो देशको विधिमा विश्वास छ, मलाई मेरो प्रधानमन्त्रीमा विश्वास छ, सुरक्षाका दृष्टिकोणबाट भने मैले यो कुरा, र मलाई मेरो देशको निर्वाचन आयोगमा विश्वास छ। त्यसकारण यो चुनाव निष्पक्ष हुन्छ भन्ने म विश्वास गर्न सक्छु।
तर सरकारले कुन दलप्रति बढी सदाशयता राख्यो, कुन दलको अहिलेसम्म सेवा गरेको रहेछ भन्ने चिज त प्रश्न देखियो नि। चुनाव गराउँछु भनेर सरकारमा गएका मन्त्रीहरू, उनीहरूको काम त यस चुनावलाई निष्पक्षतापूर्वक मिसनमा पुर्याउने काम हो, सफलतापूर्वक सम्पन्न गर्नुपर्ने काम हो। बिचमै छोडेर उनीहरू एउटा दल विशेषको चाहिँ उम्मेदवार भएर हिँड्नु भएको छ भनेपछि यो गभर्मेन्ट कसको रहेछ?
होइन, अहिले यहाँ संविधान हामीले हेर्ने हो भने, देशको कानुन हेर्ने हो भने अब यो सरकारको दायित्व यहाँ भनेको सुरक्षाको मात्रै हो के होइन। सबै कुरा कहाँ छ? निर्वाचन आयोगलाई छ र निर्वाचन आयोग संवैधानिक परिधिभित्र छ होइन। त्यो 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 आफैमा इन्डिपेन्डेन्ट हो क्या। त्यस कारणले यसमा सरकारलाई धेरै जोडिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। सरकारको मन्त्रीले प्रधानमन्त्रीले चाहेर पनि हुने कुरा होइन नि।
होइन, सरकारका स्रोत साधनहरू निकायहरू प्रयोग हुन्छन् कि धाँधलीको कुरो उठ्छ नि निर्वाचनमा त।
हेर्नुहोस्, त्यस कारण होइन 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 यस्तो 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 तपाईँ हेर्नुहोस्, यो देशमा सिटिङ गृहमन्त्री हारेका कति उदाहरण छन्? धेरै उदाहरण छन् नि त होइन। तत्कालीन गृहमन्त्री कृष्ण सिटौला हार्नुभयो, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड हार्नुभयो अस्ति। त्यसकारण सरकारलाई धेरै यसमा जोड्नु हुँदैन। अब सरकारको कुरा भनेको के हो भने स्रोत साधन आचार संहिताले सबै कन्ट्रोल गर्छ तपाईँले भने अघि होइन, र सुरक्षाको हो क्या मेन कुरा। र हामीले हिजो आजसम्म पनि हेर्दाखेरि त्यस्तो धेरै ठुलो घटनाक्रमहरू घट्ला जस्तो मलाई लाग्दैन। सुरक्षाको पनि बन्दोबस्त राम्रै देख्छु म होइन। अब निर्वाचन आयोगको अरू टेक्निकल कुराहरू त निर्वाचन आयोगको कुरा हो।
अब यो निर्वाचनमा एउटा रमाइलो पक्ष के देखिएको छ भने यसपटक कसैले गठबन्धन गरेनन्। हेर्नुहोस्, प्रमुख दलहरू सबैले 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवार उठाएका छन्।
हजुर,
अनि यसरी उम्मेदवार उठाउँदा र गठबन्धन नगर्दा परिणाम कस्तो होला? कुनै दल विशेषको बहुमत आउने सम्भावना देख्नुहुन्छ?
यो धेरै राम्रो भएको हो है। तपाईँ प्री इलेक्सन एलायन्स त्यति राम्रो होइन है, पोस्ट इलेक्सन एलायन्स हुन्छ जहाँ पनि सरकार बनाउँदा भोलि पुगेन मेजोरिटी आदि इत्यादि भने होइन। नेपाली कङ्ग्रेसको त विशेष महाधिवेशनको हाम्रो त मागै यही थियो, नेपाली कङ्ग्रेसले 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिनुपर्छ, नेपाली कङ्ग्रेस भइसके पछाडि रुखमा छाप लगाउने अधिकार छोड्नुपर्छ पिपुललाई होइन। हाम्रो त यो सुरुदेखि नै थियो, हामी त्यसमा एउटा कुरा भयो होइन। अर्को कुरा एउटा के भएको छ भने हेर्नुहोस्, नेपाली कङ्ग्रेसको मात्रै भएको छ यो, फेरि हाम्रो अरूभन्दा युनिक के कुरा छ भने जनताले अभिमत जुन योभन्दा अगाडि प्रकट गरेका छन् नि मेयरमा, हामीले कुनै पनि मेयरलाई राजीनामा गरेर अहिले चुनाव लडाएका छैनौँ। हामीले कुनै पनि प्रदेश सभाको माननीयलाई ल्याएर अहिले चुनाव लडाएका छैनौँ राजीनामा गराएर। जे जिम्मेवारी दिएको हो पिपुलले त्यो जिम्मेवारी पहिला पुरा गर, तिमी अर्कोचोटि भनेका छौ। यसकारण नेपाली कङ्ग्रेसको अरू पार्टीभन्दा एउटा युनिक कुरा यो छ, फरक छ। यो विशेष महाधिवेशन पछाडि पार्टीका श्रद्धेय सभापति गगन थापाको नेतृत्वमा होइन, उपसभापति विश्वप्रकाश शर्माको त्यो डिजाइनमा भनौँ न होइन, हामीले अहिले यो काम गरेका छौँ कि जनताले जे कामका लागि पठाएको छ त्यो आफ्नो कार्यकाल पुरा गर, त्यसपछि तिमी यता आऊ।
आङ्कलन के छ तपाईँहरूको काङ्ग्रेसको परिणामको बारेमा? अब 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवार भएपछि त बहुमत आउने सम्भावना रहन्छ,
यति सर्ट टाइममा हामीले सबै यो 1-1.5 महिनाभित्रै गर्नु पर्यो होइन। मैले अघि तपाईँलाई चर्चा गरेँ, यसमा म दोहोऱ्याउँदिनँ। अब यति सर्ट टाइममा हामीले यति नयाँ कुरा दिएर गएका छौँ क्या अहिले नेपाली कङ्ग्रेस पार्टीले। जस्तो हामीले सङ्कल्प धेरै पास गरेका छौँ विशेष महाधिवेशनबाट। निर्वाचन प्रणालीका विषयमा मैले तपाईँसँग योभन्दा अगाडि पनि कुरा गर्दा भनेको छु होइन, स्टेट फन्डिङ पोलिटिकल पार्टी, निर्वाचन प्रणाली, सरकारको आकार प्रकार र यो सबै कुरा हेर्नु सुशासनसँग जोडिएको हुन्छ क्या। अनि एक समानुपातिकमा एकपटक एक व्यक्ति आजीवन एकपटक मात्रै हुन पाउने क्या, त्यसपछि आजीवन हुन नपाउने। नेपाली कङ्ग्रेस पार्टीले यो निर्णय गरेको छ, विशेष महाधिवेशनले यो निर्णय गरेको छ। र कतिपय कुराहरू नेपाली कङ्ग्रेस पार्टीभन्दा बियोन्ड पनि छ, अलि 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 बाहिर पनि छ, त्यसका लागि पहल कदमी लिन्छौँ हामी भनेका छौँ। विशेष महाधिवेशनबाट यो पासै गरेर आएका छौँ। पार्टीको विधानसँग त त्यति जनतालाई सरोकार छैन नि त, तर देशको सुशासनसँग, देशको संविधानसँग त सरोकार छ होइन। यी सबै कुरालाई हेर्दाखेरि नयाँ अनुहार र नयाँ राजनीतिक एजेन्डा यदि कसैको अहिले यो चुनावमा हिँडिरहेछ भने त्यो नेपाली कङ्ग्रेसको छ
त्यो भयो। तर मेरो भनाइ के हो भने तपाईँहरूले 79 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो दल बन्यो। अब अहिले सकभर नेपाली काङ्ग्रेसले अब तपाईँहरूले 165 क्षेत्रमै उठाएको हुनाले बहुमत ल्याउँछ भन्ने तपाईँहरूको दाबी रहला, तर पहिलो दल पनि बन्न सकेन भने त
होइन।
धोका हुन्छ नि।
होइन, यसो हेर्नुहोस्,
यो त गगन थापाले जे सर्जिकल स्ट्राइक पार्टीमा गरेका छन्, यो त काङ्ग्रेस ध्वस्त पारे बर्बाद पारे भने गगनमा त ठुलो प्रश्न आउँछ।
हाम्रो हामी त्यो हुन दिन्नौँ एक है। जनताले
कम्तीमा पहिलो दल त बन्नु पर्यो।
मत जनताको हो है। मैले तपाईँलाई अघि भने कि जनताको पक्षमा हामी निर्णय गरेर आएका छौँ हो। अब यसमा जस्तो हाम्रो पार्टी सभापतिले भनेको कुरा के हो भने र हामीले मानेको कुरा पनि, पिपुलले मानेको कुरा पनि के हो भने नेपाली कङ्ग्रेस पार्टी चुनाव लड्नका लागि मात्रै जन्मिएको पार्टी होइन। नेपाली कङ्ग्रेस पार्टी यो देशको सिस्टमको त्यो जुन अहिले सिस्टम सेटअप छ, यो सिस्टमको जन्मदाता हो र राष्ट्रिय शक्ति हो होइन। नेपाली कङ्ग्रेस पार्टी कुनै चुनाव हार्दा राष्ट्रिय शक्ति हुनुबाट विमुख हुँदैन, किनभने तपाईँ हाम्रो सिट लिन सक्नुहुन्छ के, हाम्रो त्यो सङ्ख्याको आकार ताकत जे छ नि त्यो कुनै अर्को पार्टीले लिन सक्छ, तर हाम्रो क्यारेक्टर कुनै पार्टीले लिन सक्दैन।
तपाईँ काङ्ग्रेस पहिलो दल बन्छ भन्ने दाबी गर्न सक्नुहुन्छ?
सुन्नुहोस्, त्यसकारण किन सक्दैन, म भन्दै आउँदैछु। मैले अघि के भने तपाईँलाई, हाम्रो सिट घट्न सक्छ अथवा बढ्न सक्छ, तर हाम्रो क्यारेक्टर कसैले लिन सक्दैन। तपाईँको विश्वास कसैले खोज्न सक्दैन। तपाईँको यो कोट खोज्न सक्ला, तपाईँको यो प्यान्ट खोज्न सक्ला होइन? तपाईँको त्यो टक्क तपाईँकै यस्तो कपाल कपी पेस्ट गर्न सक्ला कसैले, तर तपाईँको त्यो जुन साहस हुन्छ नि त्यो कसैले चोर्न सक्दैन।
होइन, भावनात्मक कुरा भयो।
यसकारण होइन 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 म सुन्नुहोस्, म भन्दैछु त्यो, त्यसकारण म भन्दैछु नेपाली कङ्ग्रेसको क्यारेक्टर कसैले लिन सक्दैन एक।
तपाईँहरू त सङ्ख्या चाहिन्छ के सरकार बनाउन, सरकार बनाउन सङ्ख्या चाहिन्छ।
दोस्रो कुरा, नेपाली कङ्ग्रेस पार्टी आफ्नो अधिवेशन पछाडि देशलाई केही सङ्कल्प गरेर आएको छ, पुरै सबै राजनीतिक रूपमा नयाँ कुरा गरेको छ। यसको आधारमा अब म ठिक्क तपाईँले भन्ने ठाउँमा आएँ, यसको आधारमा हाम्रो दाबी हो नेपाली कङ्ग्रेस पार्टी पहिलो पार्टी बन्छ। यसको आधारमा के को आधारमा मैले ब्याकग्राउन्डमा तपाईँलाई भनिसकेँ होइन। नेपाली कङ्ग्रेस पार्टीले मेजोरिटी ल्याउँछ अथवा अर्को पार्टीले कुनैले ल्याउँछ भन्ने मलाई लाग्दैन अहिले। It's true चाहिँ बोल्नुपर्छ, किन हाम्रो यो निर्वाचन प्रणाली नै त्यस्तै छ हेर्नुहोस्। त्यसकारण हामी पहिलो पार्टी बन्छौँ र हाम्रो नेतृत्वमा सरकार बन्छ र त्यो सरकारको नेतृत्व पार्टीका श्रद्धेय सभापति
यस 79को भन्दा सङ्ख्या बढ्छ।
गगन कुमार थापाले गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। मलाई के लाग्छ भने 79को निर्वाचनभन्दा नेपाली कङ्ग्रेसको सिट बढ्छ जस्तो मलाई लाग्छ।
प्रधानमन्त्री गगन थापा,
प्रधानमन्त्री गगन थापा, नो डाउट, नो डाउट, देशको मिसन हो यो, हाम्रो मात्रै होइन, देशको मिसन हो, जनताको
त्यो तपाईँहरूको मिसन हो। No doubt Gagan Thapa prime minister भनेर कसरी तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ?
होइन। मैले अघि तपाईँलाई के भने जनताको अभिमत सबैभन्दा ठुलो छ हेर्नुहोस् होइन। पार्टी पहिलो पार्टी भयो भने त no doubt Gagan Thapa prime minister त भन्नु पऱ्यो। पहिलो पार्टीले
होइन, दाबी रहला, तर गगन थापाको त यस्तो छ कि उनको त कुनै पनि दल विशेषसँग राम्रो सम्बन्ध छैन नि।
होइन, मैले दाबी नै होइन, होइन
उनी त दासका कुरा, लासका कुरा, बाका कुरा गरेर सबै पार्टीलाई बिच्काइरहेका छन्।
होइन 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 हेर्नुहोस्, मैले त्यही भएर भने नि, जस्तो हाम्रो पार्टीको अधिवेशन हुनु पूर्व जे जे कुरा देखिन्थ्यो होइन, जे जे कुरा देखिएको थियो नि तपाईँले, जनताले छर्लङ्ग छ नि त यो कुरा त होइन। त्यो तपाईँको जुन कुण्ठाबाट आउँछ नि, यो गगन थापासँग कुण्ठा राख्ने व्यक्तिहरूको अभिव्यक्ति हो क्या, यस्तो यस्तो खालको एउटा। अब यति छोटो समयमा नेपाली कङ्ग्रेस पार्टीमा 5 पैसाको चलखेल नभइकन टिकट वितरण है, देशलाई राजनीतिक एजेन्डा नयाँ दिने कुरामा, संविधान संशोधनका कुरामा, सबै कुरामा हामीले पार्टीको जुन अधिवेशनबाट पास गरेर गयौँ, यसलाई एप्लाई त गर्न पाउनु पऱ्यो नि त हामीले त। हाम्रो त नयाँ छ नि त यो त, यो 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 होइन, त्यही त भन्दैछु मैले, त्यो त हामी गए
नै तपाईँहरूले गभर्मेन्ट फर्मेसन गर्दाखेरि कुन पार्टीसँग अलायन्स गर्नुहुन्छ? कसले मान्छ गगन थापा नेतृत्वको काङ्ग्रेससँग सरकार बनाउन कुन पार्टी तयार हुन्छ?
सबै पार्टीले मान्छ, लाइन लागेर आउँछ, लेखेर राख्नुहोस्,
सबैसँग सम्बन्ध बिगारेको छ।
कसैसँग बिग्रिएको छैन। गगन थापा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो राजनीतिक कुराहरू राखेको छ र त्यो राजनीतिक कुरा राख्दै गर्दा कसैलाई व्यक्तिगत रूपमा के हानि नोक्सानी हुन्छ भन्ने कुराको त हामी त लेखाजोखा गरेर बस्दैनौँ नि त। देशलाई के हुन्छ भन्ने कुराबाट हेर्छौँ नि त हामी, होइन। देशलाई के हुन्छ भन्ने कुराबाट हामीले हेर्दै गर्दा अब हामीसँग सम्बन्ध बिगार्न कोही आउँछ भने त त्यो त उसको समस्या हो, हाम्रो समस्या होइन नि त। नेपाली कङ्ग्रेस पार्टी त जनताको पार्टी हो, जनतालाई जे ठिक हुन्छ त्यो निर्णय गर्छ यो पार्टीले।
ल ठिक छ। अनि अब यो त विशेष महाधिवेशनबाट जे जे परिणामहरू आए, परिवर्तन भयो काङ्ग्रेस, उहाँ सभापति हुनुभएको छ। नियमित महाधिवेशन कहिले गर्ने त?
हाम्रो पार्टी सभापतिले वैशाखमा गर्ने भन्नुभएको छ। पार्टीको उपसभापति र सभापति, पार्टीको महामन्त्रीहरू सबै, पार्टीको प्रवक्तासँग पनि मेरो हिजो कुरा आउँदा वैशाखमा हामी जुन तालिका छ यसमा गर्छौँ भन्ने कुरा छ। तर मलाई के लाग्छ भने नियमित महाधिवेशन भनेको 14औंदेखि 15, के अरे यो विशेष भनेको 14औंदेखि 15औंको बिचको टाइम ट्राभल हो, 5.5 वर्ष हो होइन। 4 वर्ष 14औंले सक्यो, अहिले विशेष भएको छ यो बिचमा हामीसँग अझै 1-1.5 वर्षको समयसीमा छ होइन। र पार्टीका केही स्ट्रक्चरल सुधार आवश्यक। अब यो देशका लागि हामीले भनिसक्यौँ निर्वाचनको कुरा, तर हाम्रो अस्ति पास भएको विधान जुन प्रमाणीकरण हुँदैछ, अब निर्वाचन आयोगमा छ प्रमाणीकरणका लागि, त्यो विधान अनुसारको जो पार्टीको स्ट्रक्चर छ नि, त्यो स्ट्रक्चर त बनाउनु पर्ला नि त होइन। त्यो स्ट्रक्चर आदि इत्यादि सबै बनाउँदै गर्दा नियमितमा होइन होइन सुन्नुहोस् न सुन्नुहोस् न होइन होइन सुन्नुहोस् न सुन्नु होइन, त्यो त्यस्तो हुँदैन नि।
त्यो त नियमित महाधिवेशनमा वैशाखमा हुने, फेरि जित्ने, फेरि गर्ने।
तपाईँ एउटा स्ट्रक्चरमा पार्टीलाई लानुपर्छ क्या। विशेष महाधिवेशन के का लागि भन्ने कुरा त हुनु पऱ्यो नि त। विशेष महाधिवेशन के का लागि भन्ने कुरा देशलाई देखाउने कुरा फागुन 21 ले देखाइहाल्छ। त पार्टीभित्र पनि त ठुलो रिफर्म आवश्यक छ नि त। यो टिकट मात्रै त होइन नि त, पार्टीका विभागहरू छन्, पार्टीका
जे होस् 1-1.5 वर्ष गगन थापालाई लम्ब्याउन तपाईँहरू सुझाव दिइरहनु भएको छ।
लम्ब्याउने होइन, लम्ब्याउने कुरा होइन। हेर्नुहोस् मेरो कुरा, मैले कहीँ केही कुरा भएको छैन, हिजो मात्रै त्यो चापाचाप त्यस्तो चापबाट हामी मुक्त भएको छौँ। नसुतेको कति दिन भइसकेको थियो होइन, हिजो अलि रेस्ट भएको छ, आज बिहानै तपाईँकोमा कुदेर आएको छु म होइन भने त्यसमा कसैसँग सल्लाह गरेर केही गरेर भनेको होइन। तर मेरो कुरा के हो भने, मेरो कुरा तपाईँ सोध्नुहुन्छ अहिलेको यो 8 बजेको समयमा तपाईँ सोध्नुहुन्छ बिहानको भने, मेरो कुरा पार्टी एउटा लयमा जाँदैछ, देशको निर्वाचन आइरहेको उसमा छ, सन्निकट छ होइन। 21 गते निर्वाचन सकेर सरकारको त्यसपछि रस्साकसी सुरु होला, त्यसपछि तपाईँको सुशासनका कुरामा काम गर्नुपर्ने होला त्यो आउने सरकारले। यी सबै कुराहरू गर्दा र पार्टीको स्ट्रक्चरलाई ठिक ठाउँमा राख्नका लागि वैशाखभन्दा आउने मक्सिर चाहिँ उपयुक्त हुन्छ कि भन्ने कुरा मेरो हो।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता जनक चटौत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।